हामी आउने मणिपुर राज्य भन्दाखेरि निरञ्जन सिंह छेत्री सुबेदारको नाम अघिल्लो पन्थीमा आउँछ भन्ने हामीले बुझेको छौँ। धेरै टाढो बसे पनि सञ्जालको माध्यममा, शिक्षाको माध्यममा हामीलाई नजिक ल्याएको छ आज। र यो जातीय कुराहरू बोकेर जाँदाखेरि हामीले उत्तर पूर्वी राज्यहरूलाई हामी ट्याक्कै छोड्नु सक्दैनौँ। अब उत्तर पूर्वी राज्यको कुराहरू गरेर ल्याउँदाखेरि महात्मा गान्धीसँग काँधमा काँध मिलाएर हिँड्नुहुने बाबु छविलाल उपाध्यायको योगदानहरू हामीले ट्याक्कै भुल्नु हुँदैन। उहाँको योगदानले यो हाम्रो देश बनिएको। त्यसरी हामी तल देहरादुनमा गयौँ भने दुर्गा मल्लको योगदानहरू है, अलिक माथि आयो भने मास्टर मित्रसेन थापा भाग्सुबाट होइन, भाषाकै कुरा गर्नु हो भने तलबाट हाम्रो देहरादुनबाटै सुरु भएको। त्यसरी दार्जिलिङदेखि लिएर सबै प्रान्तमा बस्ने हामी गोर्खाहरूले यो देश निर्माण र यो गोर्खाहरूले यो देश बनाउनुको निम्ति जुन हामीले वीरता र बौद्धिकता खर्चेको छौँ र यो देशलाई माया गरेको छौँ, आज यो देशमा यो गोर्खाहरू यति छरिएर बसेको छ, सायद अर्को कुनै जाति यसरी बसेको छैन। हामीलाई लाग्छ, हाम्रो अध्ययनले भन्छ गोर्खा मात्रै यस्तो जाति हो जुन जाति चाहिँ देशको प्रत्येक प्रान्तमा कसैलाई ठगेर होइन, आफ्नो परिश्रममा सम्मानको साथ बाँचेको छ। र त्यो बचाइ कस्तो छ त्यो विषयमा हामी विश्लेषण धेरै दिनदेखि गर्दैछौँ। अब भारतवर्ष त एउटा सबैभन्दा ठुलो गणतान्त्रिक देश हो, त्यो तपाईँ हामी सबैले बुझिरहेको छौँ। अनि त्यो गणतन्त्रको एक्सर्साइज गर्दा गर्दै नै आज हामीले मणिपुरको छोरालाई हाम्रो गोर्खाको यो देशमा एउटा चिन्हारी, स्वाभिमान, अस्तित्व, राजनीतिक सुरक्षाको निम्ति हामीले उहाँलाई दिल्ली पठाएको छौँ। त्यसमा कहीँ दुई मत छैन। अहिले भर्खर पनि म यहाँ उत्रेपछि उहाँको घर अगाडि पुगेपछि मैले उहाँलाई फोन गरेँ, उहाँले घर जानुहोस्, चिया पिउनुहोस् भनेर भन्नुभयो, हामी पुग्यौँ। एउटा सौहार्दता, राजनीतिक फरक जग्गामा छ तर जातिको हिसाबले हामीलाई जोडेर राखेको छ। को हो को हो राजु विष्ट एउटा जातिको लागि उहाँले पनि हामीलाई भरोसा गर्नुभयो, हामीले पनि उहाँमाथि विश्वास गऱ्यौँ र आज हामी एउटा बन्धनमा बाँधिएका छौँ। अधिकार र दायित्वको बिचमा हामी आज चेप्टेका छौँ। उहाँ दायित्वमा कति सफल हुनुहुन्छ, हामी अधिकारमा कति सफल हुन्छौँ, त्यो जग्गामा आज हामी बिचमा छौँ। तर त्यो हुँदाहुँदै पनि हामी चुप्प लागेर बस्नु सक्दैनौँ। यो विषयमा हामी चर्चा परिचर्चा गरिबस्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अब हाम्रो समस्या, यो गोर्खा जातिको समस्या चाहिँ के चाहिँ हो भन्ने कुरामा त ठुलो केही पनि छैन। अघि हामीले तपाईँहरूलाई देख्यौँ, हिजो हामीले कार्बी आङलोङ र हाम्रो डिमापुरको साथीहरूलाई देख्छौँ हामी। म त यस्तो लाग्छ कि दार्जिलिङका हाम्रा दार्जिलिङमा त अब बेसी त हाम्रो चियाबारीहरू छ। चियाबारी छ भन्नुको मतलब नै हो मजदुरहरू छ। मजदुरहरू भन्नुको मतलब नै हो श्रमजीवी, निम्न वर्गकोहरू, श्रमजीवी वर्गकोहरू हो। अनुहारमा मुस्कानहरू कम्ती हुन्छ, त्यो ग्लेजहरू कम्ती हुन्छ अनुहारमा। त्यस्ताहरू हाम्रो दार्जिलिङमा हामी बसोबासो गर्छौँ। त्योभन्दा मलाई तपाईँहरूलाई म यहाँ उत्तर पूर्वीमा आसाममा त हामी धेरैपल्ट आइसक्यौँ। आसाममा यहाँ बरु अलिकति सम्पन्न है, सौहार्दता मलाई चाहिँ त्यस्तो महसुस गरिरहेको छु। हुनु त तपाईँहरू यहाँ अल्पसङ्ख्यकमा बस्नुहुन्छ, तपाईँहरूलाई कति हेपाइ छ, कति चेपाइ छ, प्रशासन, सरकार, जाति, भाषा, साहित्य, संस्कृति सबै विषयमा तपाईँहरू हेपिनु भएको छ, चेप्टिनु भएको छ। त्यसै कारण पनि होला तपाईँहरू सजग र सचेत हामी देख्छौँ। दार्जिलिङमा चाहिँ हामी सबैजना हामी बहुसङ्ख्यक भएकोले गर्दाखेरि हामी दार्जिलिङमा चाहिँ अलिकति केयरलेस छ हाम्रो। यता पनि देख्छौँ हामी, उता पनि देख्छौँ हामी, अफिसमा गयो हामी, पुलिसमा गयो हामी, प्रतिनिधि हामी, जहाँ पनि हामी मात्रै देख्दाखेरि हामी केयरलेस भएको छौँ आज।
दार्जिलिङमा जस्तो अन्य अल्पसङ्ख्यक जातहरू सचेत, हामीभन्दा सचेत छ नि, त्यस्तै तपाईँहरू आज यहाँ सचेत हुनुहुन्छ र त्यति मात्रै चाहिँ पुरा होइन होला भन्ने हामीले महसुस गरेका छौँ। अब यसमा आजको दिनमा तपाईँहरूको उतापट्टि एउटा नयाँ राष्ट्र छ होइन, हाम्रो क्षेत्रमा पनि दुई तिनवटा राष्ट्रहरू छ। हामीलाई अलग अलग विभिन्न राष्ट्रले आज हामीलाई घेरेर बसेको छ। यहाँ त धेरैजना तपाईँहरू भूतपूर्व सैनिकहरू हुनुहुन्छ। देशको सुरक्षा सिमानाहरूबारे तपाईँहरूलाई हामीलाई भन्दा बेसी जानकार छ होइन। र यो बिचमा हामी बसेर हामी आइरहेको स्थितिमा अङ्ग्रेजको समयमै दार्जिलिङमा एउटा शङ्खघोष भयो कि दार्जिलिङमा एउटा अलग प्रशासन व्यवस्था हुनुपर्छ। 1907 सालमा सुरु भएको कुरो जब यो देश स्वाधीन भएपछि त्यसलाई गणतान्त्रिक भारत संविधान अनुरूप त्यसलाई राजनीतिक हिसाबमा अर्को भाषामा परिणत भएर त्यो सङ्घर्ष धेरै लामोसम्म चल्यो। चल्दाखेरि चाहिँ हामी जब सफल भएनौँ त्यति बेला अर्को पक्षहरू हामीभन्दा अझै उग्र भएर आइरहेको हामी देख्दैछौँ। आज हामीले चाहिँ त्यो खागोको गुडमा ढुङ्गा हानेर छोडिदिएको जस्तो आज स्थिति भइरहेछ। आज हामीलाई यिनीहरूले त जहिले त्यसले माग्दैछ, आज यिनीहरू चाहिँ नसक्ने स्थितिमा पुगेछ। यति बेला चाहिँ यिनीहरूलाई दबाउनुपर्छ भन्ने स्थिति आज हामीले महसुस गरिरहेको छ। त्यसमै पनि राजनीतिक त्यो चेप्टाइमा हामी आज पुगिरहेको स्थिति छ। म पनि व्यक्तिगत हिसाबमा एउटा राजनीतिक कर्मी थिएँ। मैले मेरो राजनीतिक जीवनमा देशको दुईटा ठुला ठुला शक्तिशाली गृहमन्त्रीसँग मैले भेट्ने मौका पाएँ। 1998 सालमा लालकृष्ण आडवाणीजी र यो 2020मा अमित शाहजीसँग भेट्ने मौका पाएँ। यही मुद्दालाई लिएर हामीले उहाँहरूलाई जुन चाहिँ उहाँहरूको जुन चाहिँ हामीमाथिको एउटा आश्वासन थियो त्यो किन पुरा गर्नु हुँदैन, पुरा गर्नुपर्छ भन्ने विषयमा उहाँहरूसँग हामीले भेट्यौँ र भेट्ने मौका पायौँ। तर अब राजनीति भनेको त्यस्तै हुँदो रहेछ। हाम्रो पनि राजनीतिक नेताहरूले पनि कहाँनिर के फेसो फुस्काएको छ, त्यसले गर्दाखेरि त्यो गोल हाल्ने जग्गामा पुग्दाखेरि चाहिँ कोही बेला अफसाइड भइपठाउँछ, कोही बेला पोस्ट बाहिर हिर्काइ पठाएको स्थितिहरू हामीले देख्नु पाइरहेछौँ। हामीले पनि निर्णय लियौँ, म व्यक्तिगत हिसाबमा मैले पनि निर्णय लिएँ 2021 सालमा कि होइन, राजनीतिक हिसाबले चाहिँ अब हामी छिन्न भिन्न भएर गयौँ। जस्तो दार्जिलिङको इतिहासमा हेर्नुहोस् तपाईँहरूले, सुभाष घिसिङलाई भारतले चिन्छ, भारतको गोर्खाले जान्दछ, एकमात्र नेता सुभाष घिसिङ हो भनेर यहाँ पनि धेरैजनाले भन्नुहुन्छ होला तपाईँहरूले। उहाँको नाम आज संसारभरि छ। तर हाम्रो विश्लेषणमा कहाँ हामीले पायौँ सुभाष घिसिङलाई भन्दाखेरि जबसम्म डिजिएससीको चौकीमा उहाँ बस्नुभएको थिएन तबसम्म उहाँ राष्ट्रको नेताको रूपमा उहाँ आफ्नो जग्गामा सुरक्षित हुनुहुन्थ्यो। जब उहाँ डिजिएससीको चौकीमा बस्नुभयो त्यति बेला डिजिएससीको भोटर्स मात्रै उहाँको चाहिँ जनता भयो कि चौकीमा बसेपछि त्यो व्यवस्थाले उसको मतदाताहरूलाई मात्रै, उसको परिधिलाई मात्रै उसको पहिलो दायित्व भयो। त्यहाँबाट चाहिँ सेकेन्डमा चाहिँ भारतको अन्य प्रान्तको गोर्खाहरू भयो। त्यसले गर्दा राजनीति र व्यवस्थाले चाहिँ हामीलाई टाढो बनाउँदो रहेछ, मूल नेतालाई चाहिँ अरू जनतादेखि टाढो बनाउँदो रहेछ। त्यसपछि उहाँको काउन्सिलर, उहाँको म्युनिसिपालिटी, उहाँको मेम्बर्सहरू जहिले पनि 5 वर्षमा सुरक्षित भोट जित्नुको निम्ति उसले चाहिँ त्यही क्षेत्रलाई मात्रै बेसी हेर्नुपर्ने र पहिलो गरेको भारतीय गोर्खाको राजनीतिक सुरक्षा र राष्ट्रिय चिन्हारीको कुराहरू चाहिँ उसको लागि सेकेन्डरी भएर गएको हाम्रो लागि टटकार उदाहरणहरू छ। त्यसपछि त्यो जुन चाहिँ एन्टी इन्कम्बेन्सी र डिजिएससीले हाम्रो राष्ट्रिय चिन्हारी र राजनीतिक सुरक्षा जब नबोकेको स्थितिहरू फेरि प्रान्त प्रान्तमा, दिल्लीमा एउटा एकाडेमीले पनि हाम्रो कवि जाँदाखेरि तिमी नेपालबाट आएको भन्ने प्रश्नहरू, एउटा साहित्यिक मञ्चतिर पनि कोही बेला गभर्नरले भनेको प्रश्नहरू, यो प्रश्नहरूले हामीलाई फेरि बिथोलिरहेको स्थितिमा फेरि 2007 सालमा विमलजीले सुरु गर्नुभयो। विमलजीले सुरु गरेको आन्दोलन त सुभाष घिसिङजी भन्दा बेसी समर्थनमा त्यो आन्दोलन सुरु भयो।
कुनै पनि राजनीतिक पार्टी यस्तो थिएन, म पनि अर्को राजनीतिक पार्टीमा थिएँ। हामीले पनि त्यो राजनीतिक पार्टीलाई हामीले आँखाचिन गरेर हामीले हाम्रो प्रत्येक कार्यक्रमलाई स्थगित गरेर हामी त्यहाँ भेला भयौँ, त्यहाँ गयौँ। तर त्यो पनि उहाँ राष्ट्रिय अध्यक्षकै रूपमा उहाँले आफूलाई परिचय दिनुभयो। हामी उहाँलाई लिएर दिल्लीमा गयौँ, दिल्लीमा पनि भागवतको सभामा उहाँलाई लिएर गयौँ हामीले। त्यति बेला धेरै राज्यको 2008 को कुरा हो, धेरै राज्यको त्यो दिल्लीमा भागवतको राष्ट्रिय सभामा हामीले उहाँलाई भागवतको सभामा तपाईँ जानुपर्छ, किनभने 25वटा राज्यको प्रतिनिधिहरू आएको छ, तपाईँले त्यहाँ सम्बोधन गर्नुपर्छ भनेर हामीले उहाँलाई लिएर गयौँ। तर त्यहाँ पनि 42 महिनामा सम्झौता भइसकेपछि जिटिए थपेपछि उहाँ पनि त्यो जिटिएको परिधिभित्र बाँधिनु भयो, किनभने त्यो पोलिटिक्स हो, व्यवस्था हो। उहाँले उहाँकोमा आएको जुन बजेट त्यो जिटिएको क्षेत्रको मान्छेलाई मात्रै बाँड्नुपर्ने, अनि बाँडेपछि फेरि अर्को इलेक्सनमा जित्नुपर्ने, त्यो उहाँ त्योभित्र भुलिनु भयो। अनि राष्ट्रको अरू राज्यको मान्छेहरूले जुन चाहिँ कलङ्क बोकिरहेको कलङ्क जहाँको त्यहाँ अझै पीडित स्थितिमा हामीले पुगेको देख्यौँ। मैले पनि 30-35 वर्षको राजनीतिक जीवन मैले सकेर आज अराजनीतिक जीवनमा 4 वर्षदेखि हामी छौँ। त्यसले गर्दाखेरि हामी कुनै पनि राजनीतिक पार्टीसँग द्वन्द्व गर्न चाहेको छैनौँ। हो, अहिलेको स्थितिमा हाम्रो सांसद राजु विष्टसँग राजनीतिक हिसाबमा हामी फरक छौँ। हामी कुनै पनि राजनीतिक पार्टीलाई हामी समर्थन पनि गर्दैनौँ, विरोध पनि गर्दैनौँ। हाम्रो भनाइ स्पष्ट छ गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको। तर हामीले पटक पटक 4 पटक भारतीय जनता पार्टीलाई हामीले गोर्खाल्यान्डको नाममा भोट दिएकोले गर्दाखेरि हामी भारतीय जनता पार्टीको सरकारलाई चाहिँ सोध्दैछौँ। हामीलाई आश्वासन दिएको तपाईँले अनि हामीले भोट दिएको तपाईँलाई, तपाईँले डेलिभर चाहिँ गर्नुपर्छ। अब गोर्खाल्यान्ड दिएन भनेर त हामी त बङ्गालको चिफ मिनिस्टरलाई गएर भन्नु सक्दैनौँ, किन बङ्गालको चिफ मिनिस्टरसँग त हाम्रो 12 हातको टाँगोले पनि छुँदैन, उसँग जहिले पनि हामीले गोर्खाल्यान्डको नाममा भोट दिएकोले गर्दाखेरि हामी भारतीय जनता पार्टीको सरकारलाई चाहिँ सोध्दैछौँ। हामीलाई आश्वासन दिएको तपाईँले अनि हामीले भोट दिएको तपाईँलाई, तपाईँले डेलिभर चाहिँ गर्नुपर्छ। अब गोर्खाल्यान्ड दिएन भनेर त हामी त बङ्गालको चिफ मिनिस्टरलाई गएर भन्नु सक्दैनौँ, किन बङ्गालको चिफ मिनिस्टरसँग त हाम्रो 12 हातको टाँगोले पनि छुँदैन, उसँग जहिले पनि दिनरात झगडा भइरहेको छ हाम्रो त। उसले मारिरहेछ, हामीले भनिरहेछौँ, उसलाई भोट पनि हालेनौँ, उसको झन्डा पनि बोकेनौँ। तर भारतीय जनता पार्टीको झन्डा हामीले पटक पटक बोक्यौँ, हामीले पटक पटक भोट हाल्यौँ। हामी उहाँलाई सोध्छौँ, हामीले उहाँलाई सोधेको चाहिँ हामीले उहाँको सरकार उहाँ छ भनेर सोधेको। यदि उहाँ सरकार नभएको हामी उहाँलाई सोध्ने थिएनौँ फेरि। र देशको जुन चाहिँ व्यवस्था पार्लियामेन्ट डेमोक्रेसीभित्र बसेर गर्नुपर्ने एक्सर्साइजहरू चाहिँ हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले हामी गरिरहेको छौँ। किनभने हामीले संविधान बुझेको छौँ, किनभने हामीले देशको फेडरल स्ट्रक्चर बुझेको छौँ, हामीले पार्लियामेन्ट डेमोक्रेसी बुझेका छौँ। त्यसले गर्दाखेरि यो पार्लियामेन्ट डेमोक्रेसीभित्र बसेर हामीले काम गर्नुपर्छ भन्ने कुरो बुझेर हामी आज काम गरिरहेका छौँ। तर हामीलाई लाग्छ कि यो राजनीतिक मार्गमा जाँदाखेरि सबै नेताहरू भुलियो। अब हेर्नुहोस्, भाषा आन्दोलनमा दुईजना एमपीको नाम आउँछ, एउटा लोकसभामा दिलकुमारी भण्डारी अनि राज्यसभामा आरबी राई, राज्यसभाको एमपी। अब आरबी राई जस्तो मान्छे अहिले पोलिटिक्समा हुनुहुन्छ, उहाँको क्रामाक्पा पार्टी हो, तर पोलिटिक्समा भित्र भएको कारणले गर्दाखेरि उहाँको जातिको समस्यामाथि टटकारो वक्तव्य आउनु छोड्यो हो। हेर्नुहोस्, किनभने हामीले एक्टिभिस्ट समूह जो हामी एकदमै इन्डिपेन्डेन्ट छौँ, हामी 4वटा 5वटा दार्जिलिङमा इलेक्सन भयो, हामीले कहीँ पनि इलेक्सनमा हामी फेस गरेनौँ अनि भविष्यमा पनि गर्दैनौँ। हामीले त्यो प्रतिबद्धता वचन दिएको छौँ। अब दार्जिलिङमा तपाईँको आरबी राईको पार्टी, विमल गुरुङको पार्टी, मन घिसिङको पार्टी, दावा पाखरिनको पार्टी हाम्रो देखाइमा हाम्रो हेराइमा सत्तामा छ। कसरी भन्दाखेरि उहाँहरू एनडिएको पार्टनर हुनुहुन्छ अनि एनडिए सत्तामा छ। अर्को रह्यो अनित थापाको पार्टी, ऊ पनि सत्तामै छ। किन भन्दाखेरि ऊ टिएमसीको पार्टनर हो, बङ्गालको सत्तामा छ।
दार्जिलिङमा त एउटै मात्रै पार्टी सत्तामादेखि बाहिर देख्छौँ अहिले हामीले, त्यो पनि भित्रभित्र के छ थाहा छैन। अजय यादवको पार्टी 90% दार्जिलिङको पार्टीहरू सत्तामा हुँदा हुँदै पनि आज हामी विचलित छौँ। आज तपाईँहरूले यहाँ राजनीतिक सङ्घर्ष, राजनीतिक अस्तित्वको निम्ति कसरी तपाईँहरू सङ्घर्ष गर्नु भइरहेको छ हामीले यहाँ देख्छौँ। एकपल्ट कुनै कुनै ठाउँमा एकजना हाम्रो गुरुङ उठ्दाखेरि उहाँको बुथ क्याम्पमा हमला भएको कुरो विज्ञान कोइराला भन्ने भाइले फेसबुकमा हाल्नु भएको थियो। मैले त्यति बेला त्यो कुरोहरू याद गरेँ। राजनीतिक हिसाबमा हाम्रो अधिकारहरू कम्ती भएको महसुस भइरहेको छ अहिले। हाम्रो आसाममा जान्छौँ, पहिला 2012मा आसाममा टङ्कबहादुर राई क्याबिनेट मिनिस्टर हुँदाखेरि 2012मा नन्द किराँती दिवानले हामीलाई टङ्कबहादुर राईजीकोमा हामी गएर भेट्नु भएको, सुकमन मोक्तान दाजु, म, आर मोक्तान, दावा पाखरिन, 2012को कुराहरू। आरपी शर्मा उहाँ एमपी हुनुहुन्थ्यो, हामी आरपी शर्माजीकोमा गएर भेट्यौँ हामीले। त्योभन्दा अगाडि के चौहान भन्ने हुनुहुन्थ्यो मन्त्री। आज हामीले आसाममा गयो भने हामीले एमपी खोज्दाखेरि पाउँदैनौँ। आज हामीले यो स्थिति किन हुँदैछ, कहाँ हाम्रो कमी हुँदैछ, के कारणले कमी हुँदैछ? आर्थिक हिसाबमा, तपाईँको शैक्षिक हिसाबमा हामी सम्पन्न भयौँ होला, हुँदै होला, तर हामी राजनीतिक हिसाबमा र राष्ट्रिय सुरक्षाको हाम्रो राजनीतिक सुरक्षाको हिसाबमा र राष्ट्रिय चिनारीको हिसाबमा हामी त उन्नतिदेखि त अवनतिपट्टि पो गएको छौँ। कि हामी स्वयं नै आत्मसन्तुष्टि भएर हो, म मेरो परिवारसँग खुसी छु, सुखी छु, मैले राम्रै गरिरहेको छु, मैले उन्नति गरिरहेको छु भनेर पारिवारिक सन्तुष्टिको कारण नै हामी आज यो जग्गामा पुगेको हो। जुन देशमा हामीले दुर्गा मल्ल, सावित्री इन्द्रेणीहरूको योगदान, दलबहादुर गिरीको योगदान, हाम्रो संविधान सभाका हाम्रो सदस्यहरू डम्बरसिंह गुरुङ, हरिबहादुरको योगदानको इतिहासहरू पढेर ल्याउँदाखेरि त आज त हामी त्यो मापदण्डमा त आज त हामी कहीँ पनि छैनौँ। आज हामी कुनै ठाउँमै हामी गन्तीमा आउँदैनौँ। आज हामी दार्जिलिङमा यदि सुभाष घिसिङ र विमल गुरुङको कुरा गर्नु हो भने उहाँहरू कन्टिन्यू 3 पल्ट एमपी इलेक्सन जित्नु नसक्नेहरू उहाँहरू हो। हेर्नुहोस्, उहाँहरू कन्टिन्यू एउटा सङ्घर्षले निर्माण भएको राजनीतिक दलको नेताले 3 पल्ट भोट जित्नु नसक्ने स्थिति कसरी भयो, के कारणले भयो, त्यही ठाउँको मान्छेले किन हराउनु चाहँदैछ? यो हामीले विश्लेषण गरेर पाएको कुराहरू हो। आज हामी राजनैतिक हिसाबमा आज हामी किन कसैको बैशाखी बिना हिँड्नु नसक्ने स्थिति छौँ भन्ने चर्चा चाहिँ हामी जस्तो एउटा राजनीतिक कार्यकर्तादेखि आज जातीय कार्यकर्ताको रूपमा हामीले आफूलाई परिणत गरेर हेर्दाखेरि हामीले छर्लङ्ग पाएको इतिहासहरू हामीले पायौँ। त्यसले गर्दा यो दुर्दशादेखि बाँच्नुको निम्ति हो भने हाम्रो यो देशमा आज गार्जेन छैन। आज हेर्नुहोस्, प्रशासनिक हिसाबमा, संवैधानिक हिसाबमा यो देशमा गोर्खाको गार्जेन छैन। आज नागाल्यान्ड राज्य, मणिपुर राज्य, अरू क्षेत्रमा उहाँहरूको जनसङ्ख्या छैन, हामी जो फिजिएर बसेको छैन, तर उहाँहरूको आफ्नो जातिको एकजना गार्जेन छ। फेडरल स्ट्रक्चरमा एकजना मुख्यमन्त्रीले, एकजना चिफ सेक्रेटरीले कति अधिकारको रूपमा भारतवर्षको विभिन्न प्रान्तको मुख्यमन्त्रीलाई, मुख्य सचिवलाई बात गर्नु सक्छ। त्यो फेडरल स्ट्रक्चरले दिएको अधिकार हो भने हाम्रो जातिको एउटा त्यो खालको मान्छे छैन जसले यो काम गर्नु सक्छ। जहाँसम्म हामी सिक्किममा हामीले सिक्किमको मुख्यमन्त्री प्रेमसिंह तामाङलाई हामी देख्छौँ, तर उहाँले त सिक्किमिजको अधिकारको कुरा गर्छ।
भोलि मिटिङमा जाएको
हिजो अस्ति मात्रै बेङ्गलोरमा एउटा घटना भयो,
सन्डे सन्डे जानु सन्डे रेडी भयो आराम पराएको
त्यो बेङ्गलोरको घटना नेपालीको घटना भयो कि गोर्खाको घटना भयो कि सिक्किमिजको घटना भयो भनेर त्यसलाई तुलनात्मक दृष्टिकोणले हेरियो। एकजना म भएकोमा एउटा आइबीको मान्छे आएर बात मार्दाखेरि त्यो आइबीको मान्छेले भन्नुभयो मध्य प्रदेशमा त्यो घटना भयो अरे क्या, एउटा चाहिँ सिक्किमिज एसआइबीको, एकजना कालिम्पोङ एसआइबीको मान्छे ट्रेनिङमा जाँदाखेरि चाहिँ अब विदेशीको लान्छना लगायो है, दुईजनामा लाउँदाखेरि चाहिँ सिक्किमकोले भन्यो अरे तिमीलाई भनेको ल म त सिक्किमबाट आएको भने। हेर्नुहोस् अब सिक्किमबाटै पनि यो जातिको सङ्घर्षमा प्रेमसिंह तामाङको के अरे तपाईँको पहिलाको चिफ मिनिस्टरले सिक्किममा प्रस्ताव पारित गरेको कारण के हो भन्दाखेरि सिक्किमले हाम्रो गोर्खाको अस्तित्व र चिनारी बोक्नु सक्दैन भनेर सिक्किम विधानसभाले त्यो प्रस्ताव पारित गरेको दिल्लीमा पठाएको हो नि त। उहाँहरूलाई पनि थाहा छ कि हुँदैन हाम्रोबाट, सिक्किमले त सिक्किमको मात्रै कुरा बोक्छ, सिक्किम चाहिँ सिक्किमिजको हिसाबले परिचय छ भन्ने हिसाबले उनीहरूले हेरेको छ। त्यसले गर्दाखेरि अब हाम्रो चाहना के हो, हामी के चाहन्छौँ तपाईँहरूबाट, के पहिला सङ्घर्ष गर्नु हामी भन्नु आएको कदाचित होइन। हामी तपाईँहरूसँग बात मार्नु आएको हामी यहाँ कि हामीले भोगिरहेको जुन चाहिँ सङ्कट जुन छ, लाञ्छना जुन छ, त्यो त तपाईँहरूले पनि भोग्नु परिरहेको छ। तर एपिक सेन्टर भनेको दार्जिलिङ हो। हामीले आसाममा गएर चर्चा गऱ्यौँ, आसाम गोर्खा सम्मेलन, आक्सु, आसाम नेपाली साहित्य सभा कि के छ, उहाँहरूसँग गएर चर्चा पनि गऱ्यौँ के त्यसमा आसाममै एउटा गोर्खाल्यान्ड राज्य बनाउँदा हामीलाई आपत्ति छैन भनेर हामीले भन्यौँ क्या। मैले भने मालीगाउँमा मिटिङ हुँदाखेरि उहाँहरूले भन्नुभयो होइन, गोर्खाल्यान्ड दार्जिलिङमा हुनुपर्छ। तर हाम्रो विचारधारा के भन्दाखेरि ब्रडली जसरी तपाईँहरूले अरू राज्यको गोर्खाहरूले दार्जिलिङमा गोर्खाल्यान्ड हुँदाखेरि तपाईँहरूले भौतिक र आर्थिक केही सुविधा पाउनुहुन्न, तपाईँले पाउनु भनेको सुविधा चिन्हारी र राजनीतिक सुरक्षा मात्रै हो। भनेपछि हामी पनि त देशको कुनै पनि प्रान्तमा राज्य हुँदाखेरि हामीलाई पनि त आपत्ति हुँदैन, किनभने हामीलाई पनि त चाहिएको त चिन्हारी र हामीलाई राजनीतिक सुरक्षा हो। तर बहसको क्रममा हिजो डिमापुरमा पनि त्यो कुराहरू भयो, दार्जिलिङ नै हो, त्यो कुरोमा त हामीले स्वीकार गरेछौँ। त्यसो भए दार्जिलिङले यो मुद्दालाई अब लिएर जानु सक्ने स्थिति छ भन्ने कुरामा हामीलाई शङ्का लागेको छ। हेर्नुहोस्, किनभने अहिले जुन एक्सर्साइज दार्जिलिङको लागि भइरहेको छ, 2012 2021 को 12 अक्टोबर दिन त्रिपक्षीय वार्ता भयो। त्रिपक्षीय वार्तामा हामीले भन्यौँ, हामी एक्टिभिस्टहरूले भन्यौँ केन्द्र सरकारलाई, तपाईँले त्रिपक्षीय वार्ता नगर्नुहोस्, तपाईँले द्वैपाक्षिक वार्ता गर्नुहोस्। किनभने हामीले केन्द्र सरकारसँग मात्रै रिलेसन राखेर हामीले यो समस्यालाई समाधान गर्नु चाहिरहेको छौँ। अनि देशको संविधानले पनि पार्लियामेन्टले नै हुनुपर्ने समाधान हो, यसमा बङ्गाल विधानसभाको कुनै हस्तक्षेप हुन सक्दैन, अधिकार छैन भन्ने कुरो जानी जानी तपाईँहरू हाम्रो बाचा भएको कुराहरू हो। तपाईँले हामी दिन्छौँ भन्दाखेरि हामीले तपाईँलाई भोट हालेको कुरा हो। बङ्गाल सरकारलाई नबोलाउनुहोस् भन्दा भन्दै उहाँहरूले बङ्गाल सरकारलाई बोलाएर बङ्गाल सरकारको अधिकारी आएन। त्यो वार्ताको निचोड के हो भन्दाखेरि चाहिँ दार्जिलिङको समस्या, दार्जिलिङको विकास, दार्जिलिङको पञ्चायत चुनाव, दार्जिलिङको प्रशासनमाथि, दार्जिलिङको जिटिए रिभ्यूमाथि मात्र चर्चा भयो। जबकि हामीले उहाँहरूलाई चाहिँ गोर्खाल्यान्ड राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको सवालमा उहाँहरूलाई हामीले भोट हालेर दिएपछि चाहिँ त्यो वार्तामा चाहिँ खालि दार्जिलिङको मात्रै कुरा भयो। हामीले भन्यौँ, एक्टिभिस्टले भन्यौँ, यो दार्जिलिङको सवाल होइन, गोर्खाल्यान्ड भारतीय गोर्खाहरूको सवाल हो। हामी त दार्जिलिङमा भारतदेखि दार्जिलिङदेखि बाहिर अल्पसङ्ख्यक हुने गोर्खाहरूले त आफ्नो पौरखीको साथ जीवन निर्वाह गरिरहेछ भने हामीलाई विकासकै मात्रै कुरा किन? यहाँ त गोर्खाल्यान्ड भन्यो भने त अरू क्षेत्र गोर्खाहरूको सुरक्षाको कुराहरू पो हुन्छ। हामीले भन्दा भन्दै हाम्रो कुरा मानेन। त्यहाँबाट हामीले कन्टिन्यू हामीले दिल्लीमा छपल्ट हामीले धरना गरिसकेको छौँ। हामीले दिल्लीमा, दार्जिलिङमा पदयात्राहरू गऱ्यौँ, दार्जिलिङमा सेमिनार गऱ्यौँ, सिलगढीमा गऱ्यौँ, आसामतिर आयौँ, हामीले तपाईँको देहरादुनतिर पुग्यौँ। हामीले हिजो अस्ति मात्रै दिल्लीमा हामीले शहीद दिवस हामीले दिल्लीमा मनायौँ। र अहिले अर्को एक्सर्साइज फेरि भयो 4 तारिक मार्च 2025 मा, त्यहाँ पनि त्रिपक्षीय वार्ता नै भयो। हामीले त्यसको पनि विरोध गऱ्यौँ। तर हाम्रो अभिभावक भएर दार्जिलिङको राजनीतिक पार्टीहरू जसले चाहिँ हामी हो तपाईँहरूको लागि भनेर नेतृत्व दिएर गइरहेको पार्टीहरू जुन छ, चारवटा पार्टी विशेष गरिकन उहाँहरूले यो विषयमा टटकारी हिसाबमा बोल्नै सकेको छैन। टटकारी हिसाबमा यो दोस्रो वार्तामा पनि के भयो फाइनल भन्दाखेरि चाहिँ अब फेरि अर्को वार्ता हुन्छ। त्यो वार्तामा चाहिँ बङ्गाल सरकारको कन्सेन्टमा चाहिँ उहाँहरूलाई सोधेर चाहिँ दार्जिलिङको हामी समस्या समाधान गर्छौँ भनेर भन्यो। नोट पिआइबीको नोटमा त्यो छ। फेरि बङ्गाललाई सोधेर त फेरि बङ्गालभित्रकै व्यवस्था कुरा आयो, फेरि त्यो त हामीलाई स्वीकार छैन, त्यही जग्गामा पुग्यो। र यो बिचमा हामीले धेरै एक्सर्साइजहरू गऱ्यौँ। हाम्रो एक्सर्साइजले काहीँ न काहीँ प्रभाव पारिरहेको छ, आज काहीँ न काहीँ प्रभाव पारिरहेको छ। किनभने व्यक्तिगत हिसाबमा हाम्रो एमपी, अहिले वर्तमान दार्जिलिङको एमपी र मेरो एकदम पर्सनल रिलेसन हो। 2020मा अमित शाहजीसँग भेट्न जानुपर्छ। हाम्रो जुन दार्जिलिङको डेलिगेसन गयौँ हामी, त्यति बेला विष्टजीले मलाई नै फोन गरेर किशोर दाजु तपाईँ चाहिँ पुग्नुपर्छ दार्जिलिङ, दिल्ली पुग्नुपर्छ भनेर उहाँकै रिक्वेस्टमा मलाई मेरो पार्टीले दिल्ली लिएर गएको। उहाँसँग मेरो पर्सनल रिलेसन छ र जुन मेरै लिडरसिपमा आज गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले त्यो दिन आमरण अनसन तोडेको र उहाँको प्लेटफर्मबाट हामीले दुई चारवटा वक्तव्य दिइसकेका छौँ। त्यसले गर्दा काहीँ न काहीँ हाम्रो एक्टिभिटिजले उहाँलाई प्रभाव परेको छ भन्ने हामीले महसुस गरेको छौँ। अनि बिचमा टक्कै फेरि अहिले वार्ताको कुरो भएको अप्रेल महिनामा खुद्दै यहाँ अहिले इन्टरलिक्युटरको कुरा तपाईँले सुन्नुहुँदैछ है, जुन कुरो आजभन्दा अघिल्लो दुईपल्ट भइसकेको छ। हामी अवाक भयौँ, अचम्मै भयौँ आज हामी। यो जुन चाहिँ व्यक्ति, यो जुन चाहिँ अफिसर कहाँ हुनुपर्छ, कहाँ जानुपर्छ, हामीले पनि अध्ययन गऱ्यौँ। दार्जिलिङमा त अहिले हाम्रो लिडर्सहरू त दिल्ली नपुग्ने अवस्था त छैन। दार्जिलिङमा त हाम्रो एमपी त उठबस छ, आज आउजाउ छ, कहाँ बिचको मान्छे मध्यस्थता किन पर्यो? मध्यस्थता भनेको चाहिँ दुईटा पक्षकोलाई चाहिँ डाइरेक्ट भेट हुनु नसक्दाखेरि चाहिँ एकजना बिचको मान्छे मध्यस्थताकर्ता हुनुपर्ने बुझाइ त त्यो हो। तर त्यो स्थिति बिना पनि आज इन्टरलोक्युटर किन भनेर हामीले विश्लेषण गर्दाखेरि 2026 को चुनाव अगाडि दुईटा पार्लियामेन्ट सेसन चल्छ, एउटा विन्टर सेसन, अर्को बजेट सेसन। र यो विन्टर सेसन र बजेट सेसनलाई सेफ प्यासेजबाट निकाल्नुको निम्ति इन्टरलोक्युटर एक वर्षको मियादमा दिएको त होइन भन्ने हामीलाई शङ्का लाग्यो। किनभने कुनै पनि पोलिटिकल पार्टीले डेलिभर गर्नु छ भने चाहिँ इलेक्सन अगाडि डेलिभर गर्नुपर्छ, नत्र भने त्यो भोट पाउँदैन। र इलेक्सन अगाडि डेलिभर गर्नुपर्छ भनेर त्यहाँबाट सेफ प्यासेज निस्किनुको निम्ति एक वर्षको टेन्युरलाई इन्टरलोक्युटर त दिएको होइन। इन्टरलोक्युटरसँग बात गर्दै गर्नुहोस् न, हामी त दिँदै गर्छौँ भनेर फेरि हामीलाई 29सम्म पुर्याउनु त खोजेको होइन। त्यति बेलासम्म यो लिडर्सहरू बाँच्ला, त्यति बेलासम्म यो मुद्दाहरू, यो सङ्घर्ष बाँच्ला, हामीलाई त्यो चिन्ता छ। हेर्नुहोस्, हामी आफ्नो आफ्नो परिवारसँग बाँचिरहेको आज हामी छैन। भाइ विमल गुरुङकै टिमबाट निस्केर आएको, म आरबी राईको टिमबाट निस्केर आएको, ऊ आरबी राईको टिमबाट निस्केर आएको, धेरैजना विमल गुरुङको टिमबाट निस्केर आएको छ, गोरा मामुको टिमबाट हामी निस्केर आएको छौँ। हामीले एउटा प्रतिबद्धता सङ्कल्प गऱ्यौँ, अब हाम्रो रहेको जीवन चाहिँ हामी राजनीतिमा जाँदैनौँ, हामी दुःख सुख यो भारतव्यापी हामी हिँड्छौँ। हामीसँग देहरादुनको धेरैजना सम्पर्कहरूमा हामी छौँ। उहाँबाट धेरैजना, अब तपाईँले सुन्नुहुन्छ होला, कर्नल भूपेन्द्र सिंह छेत्री जो रक्षा विशेषज्ञ भन्छौँ हामी है, उहाँले अस्ति दिल्लीको हाम्रो मिटिङमा यति राम्रो कुरा गर्नुभयो है। कन्स्टिट्युसन एसेम्ब्लीमा डम्बर सिंह गुरुङ र हरिबहादुर गुरुङको जुन चाहिँ डिबेटमा मुस्लिम लिगले कुन कुन कुराहरू गरेको थियो चिकन नेक बारेमा, उहाँले यति नराम्रो नयाँ पोइन्ट्सहरू हामीलाई दिनुभयो। र हामीले सोच्यौँ कि अब हामी भारतव्यापी हिँड्छौँ, जान्छौँ, बुझ्छौँ कि यो सङ्घर्षलाई चाहिँ अहिलेको लागि कमसेकम बचाउँ। अहिले फत्ते हुनु नसक्ला, 1200 जना मर्दा त फत्ते भएन, विमलजीको 99% जनताको समर्थन पाउँदा त फत्ते भएन। हिजो हामीले डिमापुरमा चर्चा गर्दै थियौँ, बात मार्दाखेरि डिमापुरको तपाईँको यहाँ पनि एकजना के उपाध्याय भन्नुहुँदै थियो, हाम्रो एकजना भाइले मणिपुरबाटै जानुहुन्थ्यो अरे, उहाँ त गुवाहाटीसम्म पुग्नुहुन्थ्यो अरे उहाँ विमल गुरुङजीको टाइममा। के उपाध्याय के के भन्नुभयो, तपाईँहरू सायद सबैजना हुनुहुन्थ्यो होला। अब हामीलाई आज आउँदाखेरि कति लामो लाग्यो, 7 घन्टा 8 घन्टाको बाटो क्रस गरेर तपाईँहरू डिमापुर गुवाहाटी मामुली कुरो होइन नि त, होइन? त्यस्तो समर्थन पाउँदाखेरि पनि राज्य हुन सकेन भनेपछि हामीले सानो यो सुरुवातमा राज्य त भइहाल्दैन नि, हामीलाई त्यो विश्वास छ। तर यो अर्को विश्वास चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ यसको विकल्प छैन भन्ने कुरो हामी प्रमाण गर्न चाहँदैछौँ। यो देशमा हाम्रो निम्ति चाहिँ विकास होइन, यो देशमा हाम्रो निम्ति चाहिँ अस्तित्व र चिन्हारी हो, राजनीतिक सुरक्षा हो। हामी यो आज तपाईँहरू यहाँको बहुसङ्ख्यकहरूको चेपारोमा बस्नुभएको छ भने हामी हाम्रो ठाउँमा बहुसङ्ख्यकको चेपारोमा बसेको छौँ। हामी मजाले सास फेर्नु नपाइरहेको स्थितिमा आज हामी बाँचिरहेको छौँ। अस्ति मात्रै कालिम्पोङको एउटा भाइले भिडियो हालेको थियो, कालिम्पोङको एउटा ठाउँमा आइपी पार्कमा एकजना मुसलमान भाइले आक्रमण गर्यो भनेर भिडियो हाल्यो। अचम्मै कुरा, कालिम्पोङको ठाउँमा आक्रमण गर्यो, उसले भिडियो हाल्यो, एफआइआर गर्यो अरे, एफआइआर गरेको उसले न्याय पाएन अरे। अनि मलाई कस्तो विश्वास लाग्यो भन्दाखेरि चाहिँ त्यो खालको पोस्ट नगरौँ भने मैले, माया लाग्दो पोस्टहरू नगरौँ। अब हामी त्यो माया लाग्दो पोस्ट गर्दाखेरि हामी दिन प्रतिदिन हामी अझै दुर्बल भएर जान्छौँ। हामी त दुर्गा मल्लको सन्तान पो त हौ, हामी त अरिबहादुरको सन्तान पो त। हामी किन माया लाग्दो हुन्छौँ? हामी किन सङ्गठित हुँदैनौँ? हामी किन सङ्घर्षमा उत्रिँदैनौँ? माया लाग्दो भएर फोटो भिडियो हाल्दा त झन् हामीसँग हेप्छ, त्यो खालको भिडियो नहालौँ भनेर मैले साथीहरूलाई त्यो सुझाव दिएँ। मैले फेसबुक पोस्टहरू लेखेँ र त्यो हेपाइ, हामी पनि दार्जिलिङमा बहुसङ्ख्यक छौँ नि त, तर हामीमाथि जुन हेपाइ भइरहेको छ त्यो प्रशासनको जुन बङ्गाल प्रशासनको एउटा अदृश्य शक्ति छ, जुन शक्ति चाहिँ डिएमएसपीले बोकेर आएको छ हामीमाथि हेप्नुको निम्ति। आज हाम्रै क्षेत्रमा थानातिर ओसीहरू हाम्रो असल हाम्रो जातकोहरू पाउँदैनौँ होला। हामी पहिला पहिला हाम्रो जातको ओसीहरू, आइसीहरू हाम्रो जातकोहरू पाउँथ्यौँ। अहिले कुनै पनि कालिम्पोङ दार्जिलिङको थानामा हाम्रो जातको आइसी र ओसी पाउँदैनौँ अहिले हामी। यो खालको सिधै गएर हामीले कहाँ दार्जिलिङबाट जनसभा गर्नुको निम्ति दसैँ सकेर पछाडि जाँदाखेरि 15 दिन अगाडि एप्लिकेसन बुझाउनु भनेर हामीलाई भन्यो हाम्रो आफ्नो ठाउँमा। भने तपाईँहरू यहाँ कुन स्थितिमा बस्नुभएको होला? त्यसले गर्दाखेरि यो दिन प्रतिदिनको हेपाइ चाहिँ किन अझै बढ्यो भन्दाखेरि चाहिँ मैले अघि हालेँ, खागोको गुँडमा चाहिँ ढुङ्गा हान्दा चाहिँ हामी चुप लागेर बसेनौँ। त्यो खागोलाई चाहिँ खेदिहालेनौँ, त्यो खागोलाई मारिहालेनौँ, त्यो खागो डढाइहालेनौँ र हामीले अहिले चिल्लोपट्टि लाग्यो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ उद्देश्य मकसद चाहिँ यो छ कि हामीले गर्दै गरेको जुन सङ्घर्ष आज गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले परम्परागत र प्रायोजित सङ्घर्षबाट हामी टाढिनुपर्छ भनेर हामीले भनेको छौँ। हामीले गर्दै गरेको कार्यक्रम एकदम नयाँ वैचारिक रूपमा हामीले पाएको अध्ययन। कुनै पनि सङ्घर्षमा भ्रष्टाचार हुँदैन, कुनै पनि सङ्घर्षमा सरकार र प्रशासनको इन्फिल्ट्रेट हुनु हुँदैन, त्यसको अनुप्रवेश हुनु हुँदैन, त्यसको डाइरेक्ट इन्भल्भमेन्ट हुनु हुँदैन। त्यसको निम्ति के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो सङ्घर्षलाई चाहिँ हाम्रो आफ्नै जातिले आफ्नै प्रकारले यसलाई सञ्चालनमा लिएर जानुपर्छ। त्यसैले प्रथम चाहिएको कुरो के हो भन्दाखेरि चाहिँ अर्थ भन्छ, पैसा। हामीले घोषणा गऱ्यौँ हाम्रो सङ्घर्ष चाहिँ अब कुनै नेता, कुनै बिजनेसम्यान, कुनै कन्ट्र्याक्टर, कुनै पार्टीको दया मायामा हामी सङ्घर्ष अगाडि लिएर जाँदैनौँ। अनि हामीले भन्यौँ यसको निम्ति हामी आर्थिक रूपमा हामी आफै तयार हुनुपर्छ। हामी प्रत्येक कार्यकर्ताले दिनमा 10 रुपियाँ हामी कन्तुरमा हाल्छौँ। त्यो कन्तुरको पैसाले हामी ट्राभलिङहरू गर्छौँ। एक एकवटा कार्यक्रम गर्दाखेरि हामी फेसबुकमा आह्वान गर्छौँ, हामी क्राउड फन्डिङमा काम गर्छौँ। 4.5 वर्षको अवधिमा यति विघ्न हामीले काम गऱ्यौँ, अहिलेसम्म हामीले कसैलाई हात थाप्नु भएको छैन। हामीले आफै उहाँहरूले जति दिन्छ हामी त्यसमै हामी पुऱ्याउँछौँ। आज हामी यहाँ आइपुगेको छौँ होइन, यहाँको साथीहरूले आज हामीलाई दिउँसो लन्च खुवाउनु भयो होइन, व्यवस्था गर्नुभयो। तर यहाँसम्म आएको, डामडिम के अरे डिमापुरसम्म आएको यो सबै खर्चहरू हामी आफ्नो पैसाले बेरेर आएको होइन। तपाईँहरूलाई खुलस्त गर्छौँ हामी, किन हामी कार्यकर्ता हौँ। हामीलाई यो जातिले काम लगायो, शुभचिन्तकहरूले काम लगायो, तर योभन्दा अगाडिको सङ्घर्षमा त्यो नेताहरूले कहाँबाट पैसा ल्याए? कसले दियो पैसा? कुनै पार्टीले दियो कि, कुनै बिजनेसम्यानले दियो कि, कहाँबाट भ्रष्टाचार गर्यो कि? यो कुरो हाम्रो दिमागमा आयो। त्यसले गर्दाखेरि अब सङ्घर्षमा भ्रष्टाचार हुनु हुँदैन भन्ने सोच हाम्रोमा डेभलप भयो। त्यसले गर्दाखेरि हामी आर्थिक रूपमा हामी यो सङ्घर्षलाई आफै लिएर जाउँ, रसिद कटाइ कटाइ हामी पैसा माग्नु नजाउँ भनेर हामीले निर्णय लियौँ। अनि हाम्रो एकाउन्टमा पसेको पैसा हामी प्रत्येक कार्यक्रममा हामी हिसाब दिन्छौँ। अर्को कुरो बौद्धिकको कुरा आयो। बौद्धिक, अब हाम्रोमा बौद्धिकता नभएको, बडे बडे बौद्धिक व्यक्तिहरू छ हाम्रोमा होइन, डक्टरहरू, इन्जिनियरहरू, प्रोफेसरहरू सबै छ। तर अहिलेसम्मको इतिहासमा एकजना एक्स आर्मी र एकजना क्लास 10 मात्रै पढ्नुभयो होला विमलजी, उहाँले गोर्खाको आन्दोलन गर्नुभयो। त्यो कहाँ गयो होला त्यो डक्टरेटहरू? कोही बेला सिक्किमको मुख्यमन्त्रीको आर्थिक सल्लाहकार, कोही बेला दिल्लीको कुनै के को उपकुलपति, कसलाई मुख्यमन्त्रीको कुनै के, उहाँहरूको जग्गा त ती मात्रै छ त। अन्त गोर्खाको लागि त उहाँहरूले त के काम गर्नु हुँदैन रहेछ त। अन्त त्यहाँबाट मञ्चमा आयो, ठुल्ठुलो भाषण दियो, हामी सुन्ने, उनीहरू बोल्ने, त्यो मात्रै चाहिँ हुँदैन भन्ने भयो हामीलाई। अब हामीले ती बौद्धिक व्यक्तिहरूसँग हामीले दूरी राख्यौँ, क्लियरली भनेको छु, हेर्नुहोस्, दूरी राखेको छौँ हामीले। अनि बौद्धिकता कहाँबाट आउँछ भन्दाखेरि चाहिँ विचार र चेतना चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ डिग्रीबाट मात्रै चाहिँ आउँदैन रहेछ, डक्टरेटबाट मात्रै आउँदैन रहेछ। र चेतना र के अरे त्यो विचार चाहिँ तपाईँ हामीबाट पनि आउनु सक्दो रहेछ त। अब हाम्रै पार्टीको, मेरो पुरानो पार्टीको लिडर आरबी राई, एक्स-एमपी, भाषाको त्यत्रो ठुलो काम गर्नुभएको, 1996 सालमा कामाको पार्टी गठन गर्नुभयो, यो ठाउँमा एकपल्ट आइपुग्नु भएको छैन, सायद देहरादुन पनि पुग्नु भएन। म पनि त्यो पार्टीमा केन्द्र कमिटी सदस्य थिएँ। तर अब हाम्रो केही पनि छैन। आज हामीले जनताले हामीलाई पठायो, आज हामी यहाँ आयौँ। केले ल्यायो भन्दाखेरि एउटा विचारले ल्यायो, लोभले ल्याएन, विचारले ल्यायो। त्यसले गर्दाखेरि विचारै त ठुलो रहेछ होइन। त्यसले गर्दाखेरि हाम्रो बौद्धिकता पनि हामी आफै ल्याउनुपर्छ, हामी आफै दिनुपर्छ भन्नेमा हामीले विश्वास गर्न थाल्यौँ। आज हामीलाई ठुला ठुला बडे बडे मान्छेहरूले त उनीहरूले त खालि आफ्नो स्वार्थमा काम गरेको। तपाईँले सुन्नुभयो हर्कबहादुर छेत्री दाजु, विमलजीको टाइममा कस्तो डरलाग्दो राष्ट्रिय च्यानलमा डिबेट गर्नुहुन्थ्यो उहाँले। उहाँको डिबेट सुन्दा त धेरैजना बङ्गालको सिपिएमको लिडर्सहरू त बोल्नु सक्दैन थियो त्यति बेला, कस्तो डरलाग्दो डिबेट गर्नुहुन्थ्यो। तर उहाँको ओहदा के रहेछ भन्दाखेरि चाहिँ अर्काकै पछि मात्रै हिँड्ने, अगाडि चाहिँ कसैले चाहिँ उहाँलाई चाहिँ रक्षा गरिदिनु पर्ने, पछाडि चाहिँ बोल्ने। उहाँले आफ्नै जाप पार्टी खोल्नु भएको छ। जाप पार्टी खोल्दा 105 दिनको स्ट्राइकमा हामीले गोजामुमो हामी अलग्गै गर्थ्यौँ, जाप पार्टीलाई अलग गर्थ्यौँ। किन अलग गऱ्यो होला? अहिले हिसाब किताब गरेर ल्याउँदाखेरि कतै फेरि बङ्गाल सरकारको बेसी थिएछ। तर उहाँ को भन्दा डक्टर हर्कबहादुर छेत्री डरलाग्दो बोल्छ, इङ्ग्लिस त्यस्तै, हिन्दी त्यस्तै, बङ्गला त्यस्तै, नेपाली त्यस्तै। उहाँले त कसैलाई पनि आफ्नो तर्कमा त हराइदिन्छ, तर त्यो तर्कमा हराउँदा हराउँदै उहाँले आफ्नो नाफा चाहिँ बिर्सिनु हुँदैन रहेछ, नाफा चाहिँ राख्नु हुँदो रहेछ त्यो तर्क गर्दा पनि। आज यो क्राइसिसमा उहाँ कहाँ हुनुहुन्छ? आज डाक्टर लामा कहाँ हुनुहुन्छ? आज अनमोल प्रसाद कहाँ हुनुहुन्छ? आज छैन, हाम्रो फिगरमै छैन। भनेपछि त्यस्तो बुद्धि बोक्ने मान्छेहरूसँग त हाम्रो त समस्या त साझै गर्नु त बेकार रहेछ त अन्त। त्यसले गर्दाखेरि हाम्रो विचारमा कमी कहीँ छ, हाम्रो कन्फिडेन्टमा कहीँ कमी छ भने हामी तपाईँहरूबाट लिन्छौँ। किन तपाईँ हामी भनेको चाहिँ ग्राउन्डमा काम गर्नेहरू हो। धेरैजनालाई चिनारीको सवाल पनि आउँदैन होला, जो चाहिँ अब हेलिकप्टरमा चढ्छ, फ्लाइटमा पनि चढ्छ, उहाँको त्यस्तै खालको स्थिति छ, उहाँलाई कसैले सवाल गर्दैन। हामी जब दिल्लीमा भाषा आन्दोलनलाई दिल्ली बोट क्लबमा धरना गर्नु गयौँ, मैले पनि त्यो एउटा मौका पाएको थिएँ। रेलवे स्टेसनमै हामीले के अरे प्रश्न सुन्नु पर्यो, नेपाली भाषाले मान्यता पाउनुपर्छ, संविधान घाट आउनुपर्छ, ब्यानर बोकेर गएको रेलवे स्टेसनमा हामीले उत्रिँदा न्यु दिल्लीमा भनिहाल्यो, अरे नेपालको लोक फेरि यहाँ क्यों किसले आयो? भाषा मान्यताको लागि बोट क्लबमा धरना गर्दा हामी पक्रा परेको थियौँ। तर त्यो स्थिति यदि ठुलो मान्छे यदि जानु हो भने त ऊ त फ्लाइटमा जान्छ, उसको लागि एयरपोर्टमा गाडी आउँछ, ऐनाला गाडीमा सिधै होटलमा जान्छ अथवा किन भन्छ कार्यालयमा जान्छ। उसले त्यस्तो मान्छेसँग फेसै गर्नु पर्दैन। उसलाई त कहाँ कसले प्रश्न गर्छ उसलाई? प्रश्न कसलाई गर्छ भन्दाखेरि तपाईँहरू हामीलाई गर्छ। अनि हामी अमिलो पिरो नमिठो भएर हामीले फेस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीलाई नै सरोकार रहेछ यो चिन्हारीको, हामीलाई नै सरोकार रहेछ यो सुरक्षाको भन्ने कुराहरू यहाँ। अब यहीँ मणिपुर भयो, तपाईँको मिजोराम भयो, धेरैजना आज हामी सिलगढीमा पाउँछौँ, सिक्किमतिर पाउँछौँ, कालिम्पोङतिर पाउँछौँ, धेरैजना हुनुहुन्छ उहाँ। अहिले त सालबाडीमा त सायदै यतातिरकैहरू साहित्यकारहरू, रिटायर्ड अफसरहरू गएर बेलुका बेलुका त्यो एउटा ग्रुप बनिएर चिया स्याहरू खाने, आलोचना आलाप गर्नेहरू एउटा छ क्या है।
उहाँहरू आनन्दै हुनुहुन्छ होला सायद अब, होइन? अब यो किन हाम्रो जातिमा यस्तो खालको विचार पलाउँदै जाँदैछ भन्ने कुरोहरूमा हामी आज चिन्तित छौँ। यसले गर्दाखेरि आज तपाईँहरू अब है, अब यहाँ जुन विचार लिएर बस्नुभयो, जुन सङ्घर्षमा बस्नुभयो है, अब हामी त यहाँ आउनु पाउँदै हामी खुसी छौँ आज, होइन? मणिपुरमा आज हामी आउनै पाउँदा मणिपुरको इतिहास हामी आइजिबी हेर्छु म त फलो गरेको छु त्यो न्युज च्यानललाई। त्यो भाइले देखाइबस्छ यहाँको गाउँ बस्तीहरू, पूजाआजा गरेको ठाउँहरू। एकजना के उपाध्याय हाम्रो, उहाँको एउटा इन्टरभ्यू मैले हेरिबस्छु उहाँलाई। र मणिपुरलाई अझै यहाँबाट स्थलगत भ्रमण गर्ने त्यो चासो अझै बढेको। त्यसले गर्दाखेरि हाम्रो विचारमा चाहिँ के हो भन्दाखेरि चाहिँ बौद्धिक, भौतिक र आर्थिक रूपले यो मुद्दालाई बचाउने काम गर्नु। अनि तपाईँको जात, धर्म अनि पेसादेखि